भएको छ। आजको special guest speaker double diamond couple Mister Narayan Raut sir and Mrs Kalpana Raut यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ। र आजको उहाँको स्पेसल टपिक्स चाहिँ मैले अगाडि पनि यहाँहरूले देखाइरहेको थिएँ, after 35 year job but now why I am here in DXN भन्ने जुन उहाँले एउटा टपिक्स बनाउनु भएको छ। 35 वर्षसम्म पनि जागिर जीवन बिताइयो होइन, तर पनि अहिले फेरि यो 35 वर्षसम्म फ्रिडम नपाएर, स्वतन्त्र नपाएर किन म डिएक्सनमा आउनु पर्यो? 35 वर्ष भनेको त भयङ्कर ठुलो समय हो। अब चाहिँ म 35 वर्ष जब गरिसकेपछि चाहिँ मजाले बस्नुपर्ने, एउटा स्वतन्त्र भएर बस्नुपर्ने, तर पनि त्यो नभएर अझै स्वतन्त्र नपाएपछि म किन डिएक्सनमा छु भन्ने कुरालाई चाहिँ आज नारायण सरको टपिक छ। र अब चाहिँ म नारायण सरलाई स्वागत गर्न चाहन्छु। आजको यो सम्पूर्ण भाग चाहिँ डबल डायमन्ड नारायण सरलाई चाहिँ जिम्मा दिन्छु। स्वागत छ नारायण सर।
नमस्ते, thank you sir, धन्यवाद सर।
अबको भाग हजुरले लिनुहोस् है।
आज यो लकडाउनको चाहिँ भरपुर बेनिफिट अब चाहिँ लिउँ भनेर आज हाम्रो अग्रज, हाम्रो चाहिँ माथिको, हाम्रो मभन्दा माथिका सबै मेरा अग्रज सरलाई त मेरो अन्तर्मनबाटैदेखिको एकदमै नमस्कार छ। त्यसपछि गएर आज यो लकडाउनको कन्डिसनमा, यो सिचुएसनमा हाम्रो माथिको हामी सबैको गाइडलाइन टेकेन्द्र ओली सरले जुन आज हामीलाई एक ठाउँमा आफ्नो आफ्नो रुममा चाहिँ आज एउटा जुन बेनिफिट, जुन एउटा हेल्प, एउटा चाहिँ फेसिलिटी दिनुभएको छ, त्यसको लागि चाहिँ म सरलाई अन्तर्मनदेखिको चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु सर। त्यसपछि आज मेरो टपिक छ कि म आज यत्रो वर्षदेखिको, आज म यत्रो 35 वर्ष भनेको not a joke, 35 year not a joke देखिको आज म काम गर्दै आएको छु। मेरो जुन अब अगाडि भिडियो क्लिप हजुरले देखिरहनु भएको छ, यो मेरो जापानको हो। जापानमा मैले चाहिँ अब चाहिँ 4 ठाउँ काम गरेको हो। यो DXN 2015 January 1 never forget in my life जुन मेरो स्टार्टिङ भयो यो, त्योभन्दा अगाडि 3 महिना अगाडि 2014 अक्टोबर 10 म 2500 रुपियाँ तिरेर आफ्नो उपचारको लागि, आफ्नो श्रीमतीको लागि र मेरो लागि मैले चाहिँ अब मेरो श्रीमती, मेरो म्याडम कल्पना म्याडम चाहिँ अब चाहिँ यो मेन्स्ट्रुएसनको पिरियड उहाँको सङ्गिनी सुईले गर्दा बिग्रियो। मेरो गल ब्ल्याडरको म आफै पनि पेसेन्ट। स्वास्थ्य समृद्धि भन्ने खुसियाली एउटा बुक छापिएको छ, त्यो बुकमा मेरो र मेरो म्यामको अनुभव त्यहाँनिर सेयरिङ छ। हजुर तमाम डिएक्सन प्रेमी साथीहरूलाई मेरो चाहिँ एकदम हम्बल हम्बल रिक्वेस्ट छ, त्यो पुस्तक खोजेर पढ्नु होला। सेकेन्ड लास्टमा मेरो म्यामको फोटो छ, तेस्रो कि चौथो पानामा मेरो फोटो छ, त्यहाँ हेर्नु होला हजुरले, मेरो सेयरिङ छ। अनि त्यसले गर्दाखेरि 3 महिनामा अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनामा जब यो मेरो रिपोर्ट आएपछि मैले आफै पनि आध्यात्मिक सोचको मान्छे, जब 3 महिनामा यो मेरो जुन आफ्नो यो रिपोर्ट आयो, मेरो म्यामको रिपोर्ट आयो, मेरो म्यामको त मात्रै ओन्ली 27 डेजमा आएको हो। अनि त्यसपछि यसलाई चाहिँ मैले चाहिँ अब चाहिँ एउटा पुण्यको रूपमा लिएँ। मैले 2015 जनवरी 1 मर्निङको मेरो यो फ्यु सेकेन्ड फ्यु मिनटको डिसिजन हो यो कि धरतीमा यो जस्तो पुण्य काम अरू केही पनि छैन, जुन यो डिएक्सनमा अब सबै कुरो पाइने रहेछ भन्ने हिसाबले म चाहिँ अब चाहिँ 2015 जनवरी 1 तारिकको मैले यसलाई चाहिँ एउटा पुण्यको रूपमा अगाडि बढाएँ, बढाउँदै गएँ, बढाउँदै गएँ, बढाउँदै गएँ। 2016मा म चाहिँ यसको स्टार डायमन्ड भएँ। यत्रो 12 घन्टा 10 घन्टा कुक काम गरेर पनि, पार्टीहरू गरेर पनि मैले मेरो सिस्टम एउटा चाहिँ बाट चाहिँ म स्टार डायमन्ड भएको हो। जब स्टार डायमन्ड भएँ मैले उतिखेर डिसिजन गरेँ, अब जबसम्म यो धरतीमा यो 5 तत्त्वको भित्र शरीर श्वास रहन्छ तबसम्म मैले डिएक्सन चाहिँ गर्नुपर्ने रहेछ भनेर मैले चाहिँ मेरो चाहिँ त्यहाँबाट चाहिँ मेरो यात्रा डिसिजनको जर्नी त्यहाँदेखिको चाहिँ सुरु भएको हो। अनि गर्दै जाने क्रममा, गर्दै जाने क्रममा, गर्दै जाने क्रममा त्यहाँदेखिको चाहिँ आफ्ना मुनिका साथीहरू पनि डायमन्डहरू बन्दै जानुभयो, गर्दै जानुभयो। र त्यसपछि त्यहाँदेखिको चाहिँ म अब चाहिँ ESD, SSD, ESSD, अहिले DD हजुरको अगाडिमा म आज यो फुली लाएर आज हजुरको अगाडिमा म आफ्नो फोटो देखाइरहेको छु हजुरलाई। त्यसले गर्दाखेरि म हजुरलाई चाहिँ अन्तर्मनदेखिको मेरो हम्बल हम्बल रिक्वेस्ट गर्छु, प्लिज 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 लाइफ कम्प्रोमाइजको होइन। त्यसले गर्दा मैले चाहिँ अब त्यहाँदेखिको चाहिँ मेरो चोइसहरू मेरो फराकिलो हुन थाल्यो। गर्दै जाने क्रममा, गर्दै जाने क्रममा दुईचोटि भिजिट घुमेर आइसकेँ होइन। यही अब चाहिँ नौलो केही काम गरिनँ, नौलो केही काम गरिनँ, जुन आफूले सधैँ गर्दै गरेको काम थियो त्यही कामलाई अलिकति बजार परिवर्तन गरेँ। त्यही भएर मलाई पशुपति सरको यो शब्द एकदम मलाई मनपर्छ। पशुपति सरले सिकाउनु भएका यो शब्द, use the product tell the story, मैले बार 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 म चाहिँ यो चाहिँ अब चाहिँ बताउने गर्छु, भन्ने गर्छु। त्यस कारणले गर्दाखेरि 2015 जनवरी 1 तारिकको फ्यु मिनटको डिसिजनले गर्दा आज यो हाइट आज चाहिँ मैले पाएको छु। आज मैले 35 वर्ष मैले कुक काम गरेँ, 35 year non stop, I'm still now I'm chef. म अहिले पनि सेभ गर्दैछु अहिले, होइन। बिफोर 20 इयर आफ्टरमा कन्टिन्यू ब्ल्याक बटन लगाएर मैले चाहिँ अब कुक काम गरिरहेको मान्छे हो। र त्यस कारणले गर्दा आज मैले चाहिँ त्यो गर्दै गर्दै जाँदाखेरि मैले यो हाइट पाएको छु भनेदेखि आज त्यसमा मैले पाउँछु भने म यत्रो सेतो कोट सेतो क्याप लाएर कालो टाँक लाएर मैले प्राप्त गर्छु भने यसमा हजुरले पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि एउटा बिलिभ चाहियो, विश्वास चाहियो। म हजुरलाई बिलिफसँग सम्बन्ध भएको म दुई चार लाइनको म एउटा स्टोरी सेयरिङ गर्न चाहन्छु। त्यो स्टोरी छ, त्यो स्टोरीको शीर्षक गाइड प्लस टुरिस्ट, यो दुईटा भनेदेखि अब एउटा गाइडले, एउटा ट्रेकिङ गर्ने गाइडले आफ्नो टुरिस्टहरूलाई, आफ्नो फरेनरहरूलाई लिएर जानुभयो, घुमाउन लानुभयो। यो फलान, यो ठाउँ, यो त्यो ठाउँ भन्दै उसले घुमाउने क्रममा घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै अचानक अचानक ऊ माथिबाट खस्यो, तल खस्दै गयो, खस्दै गयो, खस्दै गयो। उसले भगवान्लाई अन्तर्मनबाट, हे परमात्मा, हे परमेश्वर, हे प्रभु, मैले जीवनभरि जबदेखिको होस सम्हालेँ तबदेखिको मैले चाहिँ हजुरलाई सम्झेको मालिक, मलाई चाहिँ हजुरले मलाई चाहिँ बचाउनुहोस्, हे परमात्मा, हे परमेश्वर, मलाई बचाउनुहोस् भन्ने क्रममा त्यो परमेश्वर, त्यो परमात्माले चाहिँ उसलाई एक ठाउँमा टक्क उभ्याइदिनु भयो उहाँले, भगवान्ले। अब त्यसपछि गएर उभ्याउने क्रममा एक दिन भइसक्यो, दुई दिन भइसक्यो, त्यहाँनिरको चाहिँ अब उसले अलप बिलप गर्नुहुन्छ त्यो ट्रेकरले कि परमात्मा मलाई हजुरले बचाउनुहोस्, पुनः बचाउनुहोस् प्रभु, हे मालिक मलाई पुनः बचाउनुहोस्। अनि भगवान्ले भन्नुहुन्छ, परमेश्वरले आएर भन्नुहुन्छ, ए मनमा, मनमा भनेको मानिस, मनुष्य, ए मनुष्य तिमी हात छोड, तिमीलाई बचाउने त मैले एक ठाउँ मैले अडाएको छु त, तिमीले हात छोड, हात छोड्यो भनेदेखि तिमी बाँच्छौ। मालिक म यत्रो टाढाबाट, यत्रो भिरालोबाट, यत्रो माथि हिमालयबाट म खसेको छु, म तल हेर्न पनि सक्दिनँ, म कसरी चाहिँ हात छोडु प्रभु? ल हेर्नुहोस् कस्तो बिलिभ, कस्तो विश्वास भन्ने क्रममा फेरि परमेश्वर आउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, ए मनुवा तिमी हात छोड, तिमी हात छोड, तिमी बाँच्छौ, तिमी लड्दैनौ, तिमी मर्दैनौ, तिमी हात छोड। परमात्मा म सब काम गर्न सक्छु तर म हात छोड्न सक्दिनँ। ल हेर्नुहोस् कस्तो बिलिभ, कस्तो विश्वास, पुनः बचाउनुहोस् मालिक भन्दाखेरि तेस्रोचोटि पनि आएर परमात्माले भन्नुभयो, परमेश्वरले भन्नुभयो, भन्दा पनि परमेश्वर वाक्क बेक्क भएर परमात्मा परमेश्वर त्यहाँबाट जानुभयो। अनि सँगै गएको गाइडका साथी मित्रहरू, यत्रो दिन भइसक्यो, एक दिन भइसक्यो, दुई दिन भइसक्यो, मान्छे आउँदैन, कहाँनिर पुरियो त, के भयो त भन्ने क्रममा अब चाहिँ त्यसपछि प्रहरीहरू समेत, साथीहरू समेत सबै त्यहाँ गएर त्यहाँनिर हेर्न गए, खोज्न गए। खोज्न जाँदाखेरि चाहिँ एक ठाउँमा भगवान्ले एउटा रुखको चाहिँ हाँगामा चाहिँ उसले चाहिँ हात समातेर उभिरहेको रहेछ, तल लट्किरहेको रहेछ। जहाँ उसले हात समातेर लट्किरहेको थियो मात्रै 10 फिटको डिस्टेन्समा उसको ऊ झुन्डिरहेको थियो। अब मलाई बताउनुहोस् हजुर, मेरो आज यो लाइभ हेरिरहनु भएको मेरो साथी मित्रहरू, मेरो डिएक्सन परिवार, मेरो डिएक्सन फ्यामिली, मेरो डिएक्सन मित्रहरू, हेर्नुहोस् एउटा सानो बिलिफको कारणले गर्दा, विश्वासको कारणले गर्दा आज त्यो परमेश्वरले हात छोड्न भनेको बेलामा उसले हात छोडेको भएदेखि त्यो मर्थ्यो कि बाँच्थ्यो? ल हेर्नुहोस्, त्यही भएर म हजुरलाई डिएक्सनसँग जोड्न गइरहेको छु। अब हामीले डिएक्सनमा कस्तो बिलिभ गर्छौँ त, हामीले डिएक्सनलाई कस्तो विश्वास गर्छौँ त, हामीले त्यसको आधारमा, त्यसको कारणले हजुरको चाहिँ डेजिग्नेसन, हजुरको पद, हजुरको शोहरत, पैसा त्यसले निर्धारण गर्ने हो। त्यस कारणले गर्दाखेरि यो जबसम्म हामीले बिलिभ डिएक्सनलाई लिँदैनौँ, मतलब डिएक्सनलाई बिलिभ गर्दैनौँ भनेदेखि हामीलाई नारायण राव छेत्री एक वर्षमा स्टार डायमन्ड बन्छु, यत्रो कुक काम गरेर मेरो पार्टीहरू मेरो कमै आउँछ र पार्टी नभए बेलामा फुल टाइममै मैले चाहिँ आफ्नै डिएक्सनकै झोला बोकेर, डिएक्सन लेखेको झोला बोकेर मैले अनि यसरी डिएक्सनलाई अगाडि बढाइरहेको छु, डिएक्सन बढाइरहेको छु। यसरी गर्दै मेरो यो डिएक्सनको यात्रा चलिरहेको छ। एउटा ड्रिम भइसकेको छ, मैले ड्रिम बनाइसकेको छु कि जीवनमा मैले कहिले यसो गर्नु, जीवनमा मैले कहिले यसरी 10 औँला कसैको अगाडि चाहिँ हात फैलाउन देखाएर कसैसँग चाहिँ माग्नु नपरोस् भनेर मैले बस एउटा ड्रिम बनाएको छु। 2016 जनवरी 31 म स्टार डायमन्ड भएको हो। त्यसपछि गएर चाहिँ अब मैले जब मेरो 88,000को स्टार डायमन्ड हुँदा मेरो चेक आएको थियो, त्यतिखेर मैले डिसिजन गरेँ, आज के बाद नारायण राउत छेत्री किसी का आगे हात नहीं फैलाएगा, बस ऐसा ही करना पड़ेगा, ऐसा ही करना पड़े, ऐसा ही करना पड़े भनेर मैले चाहिँ डिसिजन गरेको हो, होइन। त्यसले गर्दाखेरि डिएक्सन एउटा समुद्र हो। डिएक्सनको झोलामा कसैको आज धेरै मित्र मेरो साथी हेरिरहनु भएको छ। यो मेरो 5 वर्ष आज कति हो, 4 महिना कि 5 महिना कति भएको छ, 2015 जनवरी 1 तारिक मैले झोला बोकेको हो डिएक्सनको। जब यो आफ्नो श्रीमती र मेरो चाहिँ प्रमाण पाएपछि अनि त्यसपछि गएर मैले डिसिजन गरेँ, मेरो झोलामा कुनै कम्पनीको चाहिँ प्रडक्ट त दूरको कुरा हो, कुनै कम्पनीको डकुमेन्टसम्म रहनु हुँदैन मेरो डिएक्सनको झोलामा भनेर मैले चाहिँ डिसिजन गरेको हो। र आज त्यो डिसिजन आज नेपालमा आज पनि अहिले पनि हामीलाई पिभी पाइरहेको छैन, अहिले पनि हामीले इन्ट्री गर्न पाइरहेको छैन। इन्ट्री नगर्दा पनि, प्रडक्ट नपाउँदा पनि त्यो शख्सको नाम दिन म चाहन्छु जसले गर्दा आज यो मैले यो हाइट पनि पाएको छु। कोही नभए मेरो श्रद्धेय मेरो गाइड मनिटर मिनाराम खड्का सरलाई म अन्तर्मनदेखिको एकदम मैले चाहिँ नमस्कार गर्न चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसले गर्दाखेरि अब समुद्र हो डिएक्सन। डिएक्सन म अब कत्रो भाँडा लिएर जाने हजुर, अब पञ्चपात्र लिएर जाने हो कि 500,000 लिटरको ट्याङ्कर लिएर एउटा चाहिँ ड्रम लिएर जाने हो कि 50,000 लिटर ट्याङ्क आँट्ने ट्याङ्कर लिएर जाने हो, यो हजुरमा निर्भर गर्ने कुरा हो। त्यो समुद्रलाई केही फरक पर्नेवाला छैन र त्यो डिएक्सन समुद्र हो। त्यसले गर्दाखेरि आज म यसरी चाहिँ आफ्नो चाहिँ डिएक्सनको यात्रा मेरो सुरु भइरहेको छ। र मेरो साथी मित्रहरूलाई प्लिज अन्तरात्मादेखिको मेरो डिएक्सन परिवार, मेरो डिएक्सन फ्यामिलीलाई मेरो अन्तर्मनबाट मेरो चाहिँ हम्बल हम्बल रिक्वेस्ट छ, हम्बल हम्बल रिक्वेस्ट छ, use the product, tell the story. जबसम्म हजुरले प्रडक्टलाई चलाउनुहुन्न तबसम्म अर्कालाई भन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यो प्रडक्टलाई पहिला युज गर्नुहोस्। युज गर्नुहुन्छ भने अभियसली अन्तर्मनबाट त्यसको बिलिभ भन्न सक्नुहुन्छ, हजुरले भन्न सक्नुहुन्छ। र आज डिएक्सनको best company, best product, best system कि एउटा यस्तो बेस्ट सिस्टम छ कि म अलिकति मेहनत गरेँ भनेदेखि हाम्रो अग्रज गुरु टेकेन्द्र ओली सरलाई पनि म जित्न सक्छु। टेकेन्द्र ओली सरभन्दा म आज 10औँ जेनेरेसन, मलाई लाग्छ 10औँ जेनेरेसन कि 20औँ जेनेरेसन तलै होला म नारायण राउत छेत्री पनि आज टेकेन्द्र सरभन्दा मात्रै एक स्टेप तल हो, ओन्ली वान स्टेप म डाउनमा हो। त्यसले गर्दाखेरि म अलिकति मेहनत गर्न सकेँ भनेदेखि म आफ्नो अप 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 अपलाइन गुरुलाई पनि जित्न सक्छु, त्यो बेस्ट छ। त्यस कारणले गर्दाखेरि म अलिकति मेरो आफ्नै माइलो भाइ कृष्ण राउतसँग जोड्न चाहन्छु। मेरो कृष्ण भाइ, मेरो आफ्नै भाइ कृष्ण राउतको मुनि 5वटा डायमन्ड छ, तर मेरो भाइ अझ पनि डायमन्ड भएको छैन। Because of Krishna Raut star ruby मात्रै हो, तर उनको मुनि सीता थापा, जस्मिन खनाल, छिरिङ मोक्तान उहाँको पनि डायमन्ड छ आज। त्यस कारणले गर्दाखेरि डिएक्सन बेस्ट सिस्टम छ, डिएक्सन बेस्ट सिस्टम छ। त्यसले गर्दाखेरि यो डिएक्सनमा चाहिँ अब हजुरले कसरी यसलाई ह्यान्डलिङ गर्नुहुन्छ, कसरी यसलाई चाहिँ अब चाहिँ मिहिनेत गर्नुहुन्छ, त्यो मेहनतमा हजुरको भर पर्ने हो, हजुरको पद, लेभल। र त्यसले गर्दाखेरि अब म एउटा हजुरहरूलाई एउटा आफ्नो कथा मैले सेयरिङको साथमा साथमा म हजुरहरूलाई एउटा चाहिँ मेरो एकदम फेभरेट मेरो कविता म बार बार म बताउने पनि गर्छु। त्यो कविता म सेयरिङ गर्न गइरहेको छु। त्यो कविता मेरो हिन्दीमा छ, मलाई हिन्दी मनपर्छ। मेरो सिटिङ रुममा अहिले त्यहाँ हजुरको 10-15वटा पुस्तकहरू छन्, जो पुस्तकहरू सबै हिन्दीमा छ। मलाई हिन्दी मनपर्छ किनभने म इन्डियन खानाको सेफ पनि भएको कारणले गर्दाखेरि मलाई हिन्दी अझ पनि इन्डिया छोडेर आएको पनि आज 25औँ वर्ष भइसक्यो काठमाडौँ।
त्योभन्दा अगाडि मैले 10 वर्ष अगाडि चाहिँ मैले इन्डियामै कुकहरू गरेको, उतै सिकेर आएको हो। त्यसले गर्दा म अब सेयरिङ गर्न गइरहेको छु। कविताको बोल छ, लहरों से डरकर नौका पार नहीं, लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की हार नहीं। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों से 100 बार फिसलती है। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों से 100 बार फिसलती है। मेहनत उसकी बेकार हर बार नहीं जाती, कोशिश करने वालों की हार नहीं होती। जब तक न सफल हो नींद चैन की त्यागो तुम, जब तक न सफल हो नींद चैन की त्यागो तुम, संघर्षों का मैदान छोड़ मत भागो तुम, कुछ किए बिना ही जय जयकार नहीं होती, कोसिस गर्ने वालों की हार नहीं होती। अन्तमा अब मेरो डिएक्सन परिवार, मेरा डिएक्सनका मेरा साथी मित्रहरूलाई तमामलाई मेरो फेरि पनि हृदयदेखिको नमस्कार,